हेलो एभ्रिवान, नमस्कार। फेरि पनि तपाईहरुलाई एउटा अर्को नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आज पनि मैले तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट खालको एउटा भिडियो लिएर आएको छु। यो चाहिँ दुईटै इङ्ग्लिस एन्ड नेपाली दुईटै ल्याङ्ग्वेजमा चाहिँ लेखिएको छ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा रिक्वेस्ट गर्न चाहन्छु। मैले तपाईलाई मलाई जहाँसम्म लाग्छ अत्यन्त इम्पोर्टेन्ट डेटाहरू चाहिँ सहितको भिडियोहरू र तपाईहरुलाई समस्या परेका कुराहरू चाहिँ निरन्तर रूपमा यस च्यानलमा मैले आफ्नो फुर्सदको समयमा बनाएर प्रसारण गर्दै आइरहेको छु। कृपया यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक अवश्य गर्नुहोला। साथै कमेन्ट बक्समा आफ्नो कमेन्ट चाहिँ लेख्न नछुट्नुहोला है त। यति भन्दै मेरो च्यानलको लोगो चाहिँ यो रहेको छ। तपाईहरुलाई जसले सब्सक्राइब गर्नुभएको छ उहाँलाई थाहा छँदैछ। सारा सोलुसन नेपाल चाहिँ युट्युब च्यानललाई चाहिँ खोजेर हेर्नुहोला। आजको भिडियो चाहिँ मैले Impacts of COVID-19 on Nepalese economy अथवा नेपाली अर्थतन्त्रमा कोभिड-19 का प्रभावहरु के के हुन् त भनेर चाहिँ यसको बारेमा ल्याएको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने अब यो कोभिड-19 को प्रभावहरु के के रहे, कस्तो कस्तो असर रहे भनेर एउटा सामान्य व्यक्तिलाई सोद्धाखेरि उसले पनि भन्न सक्छ कि यस्तो यस्तो रहे, यस्तो भयो, कामहरू सबै ठप्प भयो, जनजीविका चाहिँ कष्टकर चाहिँ बन्यो, चिन्ताहरू चाहिँ बढ्यो, सामाजिक आर्थिक हिसाबले चाहिँ अब कमजोर बन्यो भन्न जसले पनि भन्न सक्छ। तर अलिकति ब्याङ्किङको एक्जाम दिने स्टुडेन्ट भइसके पछाडि मलाई के लाग्छ भन्नुहुन्छ भने यस्तो खालको इम्प्याक्टहरू र यो जुन स्ट्याटसहरू र स्ट्रक्चरहरू भनेर चाहिँ यदि सोधेको छ भने हामीले त्यसलाई तथ्यगत रूपमा अथवा डेटा इन्क्लुड गरेर आन्सर चाहिँ दिन सक्यौँ भने त्यो सबभन्दा बेस्ट र सबभन्दा सान्दर्भिक हुन्छ जस्तो लाग्छ हैन। त्यस कारणले अस्तिको यो Status of Banking Sector in Nepal भन्ने भिडियोमा पनि मैले डाटासहित चाहिँ ल्याएको थिएँ र यो Impact of COVID-19 on Nepalese economy भन्ने आजको भिडियोमा पनि मैले तपाईँहरूलाई डाटासहित चाहिँ ल्याएको छु। पहिला यहाँ मैले इङ्ग्लिस लेखेको छु, म इङ्ग्लिसबाट सर पढिदिन्छु। जसले इङ्ग्लिस चाहिँ लेख्नुहुन्छ उहाँलाई सजिलो हुन्छ र त्यस पछाडि नेपाली लेख्नेहरूलाई पनि यहाँ छ, कृपया नआतिनु होला। The COVID-19 has severely affected whole countries and regions in the world, whether the country are economically developed or less developed. जतिसुकै धनी राष्ट्र भए पनि जे भए पनि यो कोभिडले चाहिँ जुनसुकै राष्ट्र, महाशक्ति राष्ट्रलाई पनि हिट गरेको हैन, तथ्य त सबैलाई थाहा छँदैछ। In comparison to developed country, तर त्यो विकसित देशहरूको तुलनामा the developing and poor countries are unable to tackle this pandemic situation. यसलाई ह्यान्डल कसरी गर्ने, कसरी सम्हालिने भनेर विकसित देशहरूको तुलनामा गरिब र यो विकासोन्मुख देशहरू चाहिँ अलिकति पछाडि परेकै अवस्था रहेको हो। Being a least developed country, अब हाम्रो देश नेपालको कुरा गर्ने हो भने त अब लिस्ट डेभलप्डमा चाहिँ गनिन्छ अझै पनि हैन। Nepal has been facing unimaginable economic losses, अब अकल्पनीय नोक्सानीहरू चाहिँ बेहोर्नु परेको अवस्था छ। And it had also used isolations and lockdown to stop the spread of this deadly virus. यो कोरोना भाइरस आइसके पछाडि यसबाट नियन्त्रण गर्नको लागि र स्प्रेड रूपमा चाहिँ तीव्र रूपमा नफैलियोस् भन्नको लागि नेपाल सरकारले पनि लकडाउन गरेको थियो, आइसोलेसनको व्यवस्था गरेको थियो हैन। The economy of country was seriously affected and COVID hitted almost all the pillars of Nepalese economy. र त्यसरी गरिएको लकडाउनले गर्दाखेरि नेपाली अर्थतन्त्रका प्राय सबै पिलरहरूमा, स्तम्भहरूमा चाहिँ यसले हिट गर्यो। Nepal imposed to lockdown to control the spread of coronavirus since 24 March 2020 and partially open it from the first week of September 2020, and still all the sectors are under lockdown. यो कुरा सबैलाई थाहा छँदैछ, कहिलेदेखि नेपालमा सुरु भएको थियो लकडाउन भन्ने कुरा र अहिले पनि के भइरहेको छ भन्ने कुरा यो पनि थाहा छँदैछ। As public health is heavily interconnected with economic activities, the COVID-19 has affected the overall physical, mental, social and spiritual health of people. Some important impact can be discussed with the help of following points भनेर अब यहाँ हामीले पोइन्टकै आधारमा चाहिँ लेख्ने हो। यो त अलिकति ब्याकग्राउन्ड सेन्टेन्स मात्रै हो। तपाईँहरू जो जसले चाहिँ मलाई विश्वास गर्नुहुन्छ, जसले यस च्यानललाई फलो गर्नुभएको छ, 10 नम्बरको क्वेसन छ भने एटलिस्ट तपाईँले 6देखि 10 बुँदासम्म, सरी 6देखि 10वटा लाइनसम्म चाहिँ ब्याकग्राउन्ड सेन्टेन्स लेख्न चाहिँ नबिर्सिनुहोला। अब नेपाली लेख्नेहरूको लागि चाहिँ कोभिड-19ले विश्वका सबै देश र क्षेत्रहरू गम्भीरतापूर्वक प्रभाव पार्यो, चाहे धनी देश हुन् वा गरिब देश, ती सबैलाई प्रभाव पार्यो। धनी देशहरूको तुलनामा गरिब तथा विकासोन्मुख देशहरूले कोभिड-19 को अवस्थालाई सम्हाल्न असक्षम भए र कम विकसित राष्ट्र भएको कारण नेपालले अकल्पनीय आर्थिक नोक्सानीहरू सामना गरिरहेको छ, गर्यो र गरिरहेको छ। र नेपालले पनि कोभिडको डरलाग्दो भाइरस नफैलियोस् भनेर आइसोलेसन र लकडाउन प्रयोग गरेको थियो, जसका कारण अर्थतन्त्रका सबै स्तम्भहरू, यहाँ सबै भएको छ, सबै हो, सबै स्तम्भहरूमा कोभिडको प्रभाव चाहिँ पर्यो। 11 चैत 2077 देखि सुरु भएको थियो नेपालमा कोभिड, सायद तपाईँलाई पनि थाहा छ होला। र पछि यो आंशिक रूपमा खुल्दै साउन महिनाको पहिलो हप्ता भनेको अस्ति भर्खर 78को साउनको पहिलो हप्तादेखि खुकुलो भयो र आजसम्म केही क्षेत्रहरू अझै पनि लकडाउनमै रहेको अवस्था छ। यो सबै लेखिरहन अब यहाँ भ्याइँदैन। कोभिड-19 को इम्प्याक्टलाई चाहिँ हेर्ने हो भने यसमा पनि एउटा थेसिसै लेख्न सकिन्छ हैन। हामीलाई जम्मा 5 नम्बरमा र 10 नम्बरमा सोध्न सक्छ। 5 नम्बरमा लेख्नेहरूले यति लामो भूमिका लेखिरहनु आवश्यक छैन, तर 10 नम्बरको क्वेसन छ भने त्यसमा चाहिँ यो लेख्ने नै पर्ने हुन्छ जस्तो मलाई लाग्छ। अनि आम नागरिकहरूको स्वास्थ्य र जनजीविका आर्थिक क्रियाकलापहरूमा सम्बन्धित हुने हुँदा के चाहिँ भन्दाखेरि आम नागरिकहरूको स्वास्थ्य र जनजीविका चाहिँ आर्थिक क्रियाकलापमा, आर्थिक गतिविधिमा सम्बन्धित हुने र संलग्न हुने हुँदा शारीरिक, मानसिक, सामाजिक, आर्थिक र आध्यात्मिक हिसाबले कोभिडको प्रभाव चाहिँ परेको छ। अब केही महत्त्वपूर्ण प्रभावहरूलाई निम्नलिखित बुँदाहरूमा छलफल गर्न सकिन्छ भनेर अब यहाँ बुँदाहरूमा लेख्ने। अब यो बुँदाहरूको विषयमा पनि अलिकति मैले चाहिँ प्रिपेयर गरेको क्वेसन आन्सर चाहिँ अलिक लङ नै हुने गर्छ हैन। सबै तपाईँले हुबहु घोकेर लेख्नै पर्छ भन्ने पनि छैन, तपाईँले तथ्य चाहिँ बुझ्नुहोस् र त्यसरी कसरी हुन्छ त्यसरी मिलाएर लेख्नु भए पनि हुन्छ। फर्स्टमा चाहिँ मैले लेखेको छु largest contraction in economic growth rate, आर्थिक वृद्धिमा उच्च दरमा चाहिँ सङ्कुचन भयो, उच्च दरमा आर्थिक सङ्कुचन भयो भन्न खोजेको के थियो त। अब यस पोइन्टलाई चाहिँ क्ल्यारिफाई गर्नको लागि मैले चाहिँ यसरी बुलेट बुलेट वाइजमा चाहिँ कसरी आर्थिक दरमा चाहिँ आर्थिक वृद्धिमा चाहिँ सङ्कुचन आयो त भन्ने हिसाबमा नेपाल राष्ट्र बैङ्कले र नेपाल प्लानिङ कमिसनले, वर्ल्ड ब्याङ्कले, एडिबीले, ओइसिडीले निकालेका विभिन्न रिपोर्टहरूको आधारमा, ती डेटाहरूको आधारमा र इभन सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सले चाहिँ निकालेको जुन तथ्याङ्क छ त्यसलाई आधार बनाएर मैले यो भिडियो चाहिँ तयार गरेको छु। यसलाई ख्याल ख्याल चाहिँ नसम्झिनु होला हैन। Projected economic growth rate was 7%, but due to the COVID crisis it contracted into 2.09 only. कहिले त भन्नुहुन्छ भने 2020मा यस्तो भएको थियो। लक्ष्य थियो 7% को आर्थिक वृद्धि हासिल गर्ने, तर यो चाहिँ सङ्कुचन भएर अथवा खुम्चिएर 2.09मा चाहिँ घट्यो। कति ठुलो प्रभाव पर्यो होला भन्ने कुरा यसबाट पनि हामीले हेर्न सकिन्छ। Which is the large contraction on Nepalese economy after 35 years. 35 वर्ष पछाडि नेपाली अर्थतन्त्रमा जुन खालको सङ्कुचन आयो आर्थिक वृद्धिमा, त्यो नै सबैभन्दा ठुलो चाहिँ नोक्सानी हो भनेर चाहिँ भन्न सकिन्छ। यो तथ्य तथ्याङ्कमा लेख्नुभयो भने यसलाई कसैले काट्न चाहिँ मिल्दैन। नेपाली लेख्नेहरूले सन् 2020मा 7को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य थियो, तर घटेर 2.09मा सङ्कुचित हुन पुग्यो, जुन नेपाली अर्थतन्त्रको 35 वर्ष पछाडिको ठुलो सङ्कुचन हो भनेर चाहिँ लेख्नुहोस्। सिमिलरली अब त्यही पोइन्टलाई आर्थिक वृद्धि चाहिँ कसरी सङ्कुचन भयो भन्ने पोइन्टलाई नै त्यस्तै गरेर it was projected that the size of Nepalese economy would have reach at rupees 9364 billion. यो के परिलक्षित गरिएको थियो भन्नुहुन्छ भने नेपाली अर्थतन्त्रको साइज चाहिँ 9364 बिलियन रुपिसको हुन्छ 2021सम्ममा भनेर चाहिँ यो प्रोजेक्टेड गरिएको थियो। तर it has been estimating that अहिले अब के अनुमान गरिँदै आइरहेको छ भने अब 9364 बिलियनको नभएर 8664 बिलियनको मात्र हुन्छ भनेर त्यो खालको प्रोजेक्टेड आइरहेछ, त्यो खालको अनुमान गरिराखिएको अवस्था छ। And this loss is equivalent to, अब यो यति धेरै लस हुनु चाहिँ कति बराबर हो भन्नुहुन्छ भने टोटल जिडिपीको 7.5% लस हुन चाहिँ आउँछ। नेपाली लेख्नेहरूको लागि त्यसै गरी नेपाली अर्थतन्त्रको आकार 2021मा 93.64 बिलियन पुग्ने अनुमान गरिएको थियो, तर अहिले आएर 86.64 बिलियन मात्र पुग्ने अनुमान गरिएको छ, जुन नोक्सानी जिडिपीको 7.5% हुन आउँछ भनेर बुलेटमै यसरी लेख्ने हो। यहाँभन्दा लम्बाइ चौडाइ लेख्नुपर्ने आवश्यक छैन। त्यस्तै गरेर नेक्स्ट पोइन्ट छ क्ल्यारिफाईको लागि, long term targeted economic growth rate by 15th plan is 10.5%। हाम्रो 15औँ योजनाले चाहिँ सन् 2100 भनौँ न, 2100 अथवा 2101सम्म चाहिँ अथवा 25 वर्ष यो लङ टर्म भिजनमा के राखेको थियो भन्नुहुन्छ भने 10.5%को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको थियो। But this seems not possible to achieve. अब यो उपलब्धि चाहिँ हुन्छ भनेर अहिले इम्पोसिबल चाहिँ देखिसकेको छ। 15 योजनाको दीर्घकालीन लक्ष्य चाहिँ आर्थिक वृद्धि 10.5% पुर्याउने थियो, जुन अब असम्भव प्राय देखिएको छ। यो पनि एउटा ठुलो प्रभाव हो। नेक्स्टमा जाउँ। सार्पली राइज इन अनइम्प्लोइमेन्ट, बेरोजगारीमा अथवा बेरोजगारी दरमा तीव्र रूपमा वृद्धि भयो एकर्डिङ टु the NPC. अब यहाँ हामीले यो एउटा पोइन्ट मात्रै लेख्ने धेरैको बानी हुन्छ, पोइन्ट मात्रै लेखेर भयो त अब के लजिक छ त त्यसको, के फ्याक्ट छ पछाडि होइन, त्यो चाहिँ नि दिनुपर्ने हुन्छ। अलिकति इकोनोमिक्सको स्टुडेन्ट भएको हिसाबले र ब्याङ्किङको तयारी गर्ने भएको हिसाबले र म्यानेजमेन्ट पनि पढ्दै आइरहेको कारणले गर्दाखेरि लोकसेवाको एक्जाम त्यसमाथि पनि ब्याङ्किङको एक्जाम दिन गइराखिएको छ भनेपछि खालि माथि माथिका यो हचुवाको भरमा लेखेका पोइन्टहरूबाट नम्बर आउँदैन, यो कुरामा विश्वास गर्नुहोला। अब कस्तो तरिकाले चाहिँ तीव्र रूपमा बेरोजगारी दर चाहिँ बढ्यो त भन्दाखेरि नेसनल प्लानिङ कमिसन, राष्ट्रिय होइन योजना आयोगले निकालेको एउटा प्रतिवेदन रिपोर्ट अनुसार 6 मिलियन नेप्लिज अनइम्प्लोइड। अब 6 मिलियन पिपल चाहिँ अनइम्प्लोइड भएका छन्, किन त भन्दाखेरि यही पेन्डेमिकको कारणले। राष्ट्रिय योजना आयोग अनुसार 6 मिलियनभन्दा बढी नेपालीहरू बेरोजगार भएको। Another report by ILO, International Labour Organization पनि प्रेडिक्ट गरेको छ कि more than 3.5 million Nepalese are facing employment issues due to this pandemic. अर्को अन्तर्राष्ट्रिय श्रम सङ्गठनको प्रतिवेदन अनुसार 3.5 मिलियन्स नेप्लिजहरू चाहिँ रोजगारीको समस्या झेलिरहेका छन् भनेर त्यस्तो रिपोर्ट आयो। Most of the workers who are employed in formal or informal sector became jobless and the unemployment increased in rocket style due to this pandemic. धेरै जसो कामदारहरू जो औपचारिक अथवा अनौपचारिक क्षेत्रमा कार्यरत थिए कोभिडको कारणले कार्यविहीन भएको र बेरोजगारको दर चाहिँ रकेट शैलीमा, जसरी रकेट आकाशतिर उड्दै जान्छ स्पिडमा, त्यस्तै दरमा बढेको छ भनेर सेकेन्ड पोइन्टलाई यसरी क्ल्यारिफाई गर्नुपर्ने हुन्छ। अब थर्डमा जाउँ, stress on supply chain or impacts on agriculture. अब यसमा त तपाईँलाई भन्नै परेन, नेपाल भनेको कस्तो कन्ट्री हो, एग्रिकल्चरल कन्ट्री थियो र अहिले पनि हो। अलमोस्ट 60 to 61% त स्टिल पनि एग्रिकल्चरमा इङ्गेज भएको अवस्था चाहिँ छ। र यो कोभिडको लकडाउनले चाहिँ सप्लाई चेनमा भनेको समग्र आपूर्ति चक्रमा नै अब तनावको स्थिति सिर्जना गरिदियो। एग्रिकल्चरल सेक्टर अलोनले कति कन्ट्रिब्युट गरेको छ त जिडिपी भन्दाखेरि 25% गर्छ। अब यो एग्रिकल्चरमा खानी वन पनि मिलाउँदाखेरि चाहिँ 27.7% भएको हो। 25% भनेको चाहिँ ओन्ली एग्रिकल्चरको मात्रै कुरा गरेको मैले। तर यति भए तापनि अब यस पोइन्टलाई पनि क्ल्यारिफाई गर्नको लागि के कारणले चाहिँ यसरी एग्रिकल्चरमा सप्लाई चेनमा होइन तनाव सिर्जना भयो त, कसरी ब्लक भयो त भन्दाखेरि travel restriction and lockdown affected every stage of production, distribution of food supply chain. यातायात बन्द तथा लकडाउनको कारणले खाद्य आपूर्तिको प्रत्येक तहहरूमा जस्तै उत्पादनमा, वितरणमा अनि बजारमा होइन बजारीकरण गर्नमा चाहिँ प्रभाव पार्यो। Shortage of agricultural inputs such as seeds, fertilizer, veterinary medicines and feeds for animal. कृषि सामग्रीहरू जस्तै बिउ भयो, मल भयो, भेटनेरी सामग्रीहरू, औषधिहरू, पशु खाद्य आहाराहरूको अभाव चाहिँ भयो। फिड फर एनिमल्स भनेको पशु आहाराको अभाव चाहिँ भयो। अब delayed in the harvest of planting crops like wheat, rice, maize and vegetables. खाद्य अन्नबालीहरू, तरकारीहरू लगाउनमा ढिलो भयो। Farmers are compelled to dump milk and vegetables. किसानहरू दुध र तरकारीहरू डम्प गर्न, त्यत्तिकै स्टक गरेर राख्न अथवा नोक्सानी गर्न बाध्य भए। बजार छैन, सबैतिर लकडाउन छ, कहाँ गएर बेच्ने?
Loss of jobs and incomes are inviting vulnerable lifestyle into further food and nutritional insecurities. आम्दानी र रोजगारी गुम्ने, यहाँ हुने भए चाहिँ यो गुम्ने हो, गुमेसँगै कमजोर जनजीवनमा थप खाद्य कुपोषण र असुरक्षाहरू चाहिँ निम्तिँदै गए। यसरी प्रभाव पर्यो भन्न खोजेको। अब नेक्स्टमा जाउँ, Collapse of tourism industries and foreign employment. नेपालको सबैभन्दा एउटा सम्भावनामा रहेको सेक्टर भनेको टुरिज्म थियो र टुरिज्म सेक्टरबाट हामीले धेरै व्हाइट मनी, जसलाई डलर भनिन्छ, त्यो पनि कमाइराखेको अवस्था थियो। पर्यटन व्यवसाय र वैदेशिक रोजगारमा चाहिँ पतन भयो। टुरिज्म अब कसरी पतन भएको त भन्दाखेरि यसमा पनि फ्याक्ट चाहिँ दिनुभयो भने तपाईँको आन्सरलाई कसैले पनि काट्न सक्दैन। कपी काट्ने मान्छेले पनि कम्तीमा यसले चाहिँ धेरै अध्ययन गरेको रहेछ, यसले चाहिँ फ्याक्टमा बोलिरहेको छ, यसमा त फुल मार्क्सको चाहिँ नम्बर चाहिँ दिनुपर्ने हुन्छ भनेर 10मा 10 चाहिँ तपाईँको आउने सम्भावना रहन्छ यदि फ्याक्ट चाहिँ गर्नुभएको छ भने। होइन, म चाहिँ तथ्य तथ्याङ्क राख्दिनँ, त्यत्तिकै हच्चोका तालमा लेख्छु भन्नुहुन्छ भने बढीमा बढी तपाईँको 5 देखि 6, त्यहाँभन्दा बढी आउन सक्दैन। भनेपछि अर्काले त जित्यो। हाम्रो एक्जाम त कम्पिटेटिभ हुन्छ होइन, प्रतिस्पर्धात्मक एक्जाम भइसके पछाडि त कसरी हुन्छ, 1 नम्बर 2 नम्बर जसले बढी ल्याउँछ त्यसैको नाम निस्किने हो भोलि। Tourism sector contribute almost 2% in GDP. अब पर्यटन व्यवसायलाई चाहिँ जिडिपीमा लगभग 2% चाहिँ योगदान गरेको चाहिँ गर्छ होइन। And more than 10 lakhs people were engaged but र टुरिज्म सेक्टरमा चाहिँ 10 लाखभन्दा बढी मान्छेहरू चाहिँ कार्यरत थिए होइन, कामको रूपमा कामदार थिए। But this all collapse during lockdown. यही लकडाउनमा सबैको तहस नहस भयो, पतन भयो। नेपालको जिडिपीमा लगभग 2% योगदान गर्ने र 10 लाखभन्दा बढी रोजगारीमा व्यस्त पर्यटन व्यवसाय पतन भयो भनेर लेख्ने। अब नेक्स्टमा an ambitious campaign Visit Nepal 2020 had been aiming that 20 lakhs tourist would visit but it stopped on the way. हेर्नु त कति ठुलो भयो नोक्सानी। 2020मा चाहिँ यो नेपाल सरकारले भिजिट 2020 भन्ने एउटा अभियान चाहिँ घोषणा गरेर 20 लाख पर्यटक भित्राउने लक्ष्य राखेको थियो। पुरा भयो त? यही कोभिडको कारणले सबै कोल्याप्स भयो, बिचैमा रोकियो, त्यो अभियान पुरा हुनै सकेनन्। अनि टुरिस्ट इन्फ्लो भनेको टुरिस्टको आगमन रेट चाहिँ कति थियो त भन्दाखेरि 80.8% only and it is still in the same condition. पर्यटकहरूको आगमन दर चाहिँ कसरी चाहिँ घट्यो भन्दाखेरि 80.8%को दरले घट्यो र जुन अहिलेसम्म पनि कायमै छ। अब त्यस्तै गरेर माइग्रेन्ट आउटफ्लोज भनेको जुन आप्रवासी कामदारहरू हाम्रा दाजुभाइ दिदीबहिनीहरू भारतमा गएर काम गर्नुहुन्छ, अन्य देशहरूमा पनि जानुहुन्छ होला, 66.7%ले घट्यो र लगभग चाहिँ नि 10 लाख माइग्रेन्ट वर्करहरू चाहिँ यो कोभिडको कारणले फर्केर यो भारतबाट मात्रै 10 लाख कामदार चाहिँ फर्केर नेपाल आए भनेपछि कति ठुलो चाहिँ उग्र रूप लिएको थियो होला र छ होला। अलिकति मनन आफूले पनि गर्नुपर्ने हुन्छ। अब नेक्स्टमा इम्प्याक्ट अन एक्सटर्नल सेक्टर, बाह्य क्षेत्रमा प्रभाव भनेर चाहिँ भनिएको छ। बाह्य क्षेत्र चाहिँ के के इन्क्लुड हुन्छ? एक्सपोर्ट हुन्छ, इम्पोर्ट हुन्छ, अनि त्यस पछाडि फरेन मनी रिजर्भ्सका कुराहरू आउँछन् यहाँ होइन। अब एक्सपोर्ट चाहिँ यो कोभिडको जुन कन्डिसन थियो लकडाउनमा 20.2%ले चाहिँ बढेको थियो भने इम्पोर्ट पनि स्लाइटली भनेको थोरै रूपमा होइन अलिकति 13.1%ले चाहिँ बढेको थियो। However still the balance of payment is in deficit. हाम्रो वैदेशिक व्यापार चाहिँ के छ त? घाटामा रहेको छ। कतिले घाटामा छ त? 207.40 बिलियन्स इन युएसडी डलरमा चाहिँ घाटामा छ। हेर्नुहोस् त, आयात 2.2%ले बढ्यो र निर्यात 13.1%ले बढे तापनि अझै व्यापार घाटा 207.40 बिलियन डलर बराबरको रहेको छ भनेर चाहिँ लेख्ने। यो भनेको के को प्रभाव हो त? कोभिडकै प्रभाव हो। Remittance had slightly decrease at the first wave of this crisis. अब रेमिटेन्स इन्कम चाहिँ जब यो कोभिडको पहिलो लहर आयो त्यसमा चाहिँ 4% चाहिँ बढेको थियो, जुन चाहिँ यो 2021को हो होइन। यसमा यति नै लेख्ने, यहाँभन्दा बढी लेख्नु समय पुग्दैन। अब नेक्स्टमा जाउँ, public revenue decrease and public debt decrease. सार्वजनिक आय घट्यो र सार्वजनिक ऋण चाहिँ बढ्यो। यहाँ इन्क्रिज हुनुपर्नेमा डिक्रिज भएको रहेछ, पब्लिक डेप्टलाई चाहिँ डिक्रिज होइन, इन्क्रिज नै बनाउनु होला। अथवा म यसलाई चाहिँ गरिहालौँ। यहाँ इन्क्रिज हुनुपर्नेमा डिक्रिज भएको रहेछ, तपाईँले त त्यो हेर्नुहोला। इन्क्रिज भनेर चाहिँ यसरी गर्ने हो। पब्लिक रेभेन्यू डिक्रिज भयो एन्ड पब्लिक डेट चाहिँ इन्क्रिज भयो। सार्वजनिक आय घट्यो र सार्वजनिक ऋण चाहिँ बढ्यो। कसरी बढ्यो, कसरी घट्यो, यसको पनि क्ल्यारिफाई दिनु पर्यो, होइन? Government revenue declined by 19.6%। सरकारी राजस्व भन्नुहोस् अथवा जे भन्नुहोस्, लकडाउन अवधिमा सरकारी राजस्वको आय अथवा राजस्वलाई आय पनि भनिन्छ, सरकारी आय, होइन, 19.6%ले घट्यो। र क्यापिटल एक्सपेन्डिचर भनेको पुँजीगत खर्च चाहिँ 20%ले के भएको थियो त? सङ्कुचन आएको थियो, सङ्कुचित भएको थियो, त्यत्तिकै थुप्रिएको थियो भन्न खोजेको। बोथ इकोनोमिक पोलिसिज, अब both economic policies of government भनेका के के हुन् त? Fiscal policies and monetary policies, जसलाई छोटकरीमा एफपी एन्ड एमपी भनेर लेखिदिएको छु मैले, होइन? Center on the periphery of this crisis to buying COVAX subsidized loan and grants and controlling programs। सरकारका दुवै आर्थिक नीतिहरू, वित्त नीति र मौद्रिक नीति, कोभिडकै सेरोफेरोमा केन्द्रित रहे ताकि कोभिड भ्याक्सिन किन्ने, अनुदान र नियन्त्रणका कार्यक्रमहरू चाहिँ गर्ने, यसमै वरिपरिमै रहे। अरू केही विकासका काम कुराहरू, ठुल्ठुला परियोजनाका काम कुराहरूमा चाहिँ बजेट छुट्टिएन, होइन? जसरी बजेट आउँछ, मोनिटरी पोलिसीले पनि त्यसैले सपोर्ट गर्नको लागि आउनुपर्ने हुन्छ। यस्ता कामहरू चाहिँ भएनन्। अब यसले के देखाउँछ त भन्नुहुन्छ भन्दाखेरि आउटस्ट्यान्डिङ पब्लिक डेट चाहिँ कतिको हाराहारीमा रहेको छ भन्दाखेरि 37.7%को हाराहारीमा। यो चाहिँ जिडिपीको, टोटल जिडिपीको 37.7% त हाम्रो सार्वजनिक ऋणै छ, तिर्नुपर्ने बाँकी ऋण। हेर्नुहोस् त, यस्तो प्रभाव यही कोभिडको कारणले भयो। अब इम्प्याक्ट्स अन फाइनेन्सियल सेक्टर, वित्तीय क्षेत्रको प्रभाव। अब though the profit of bank and financial institution declined by more than 20%, हुन त बैङ्क तथा वित्तीय क्षेत्रमा बैङ्कहरूको यो नाफा चाहिँ 20%ले घटे तापनि, यसमा नेपाली लेख्न बिर्सिएको रहेछु, कृपया तपाईँहरूले राम्ररी सुन्नुहोला। यो ब्याङ्किङ सेक्टर चाहिँ अरू क्षेत्रको तुलनामा अथवा अरू सेक्टरको तुलनामा कम प्रभावित रह्यो। कसरी भन्दाखेरि कारणहरू अब लेख्नुहोस्। नन पर्फर्मिङ लोन भनेको निष्क्रिय कर्जा चाहिँ 2% भन्दा चाहिँ तल रहेको थियो। अनि पुँजी पर्याप्तता अनुपात जुन सबै बैङ्कले मेन्टेन गर्नुपर्ने थियो, त्यो सबै ठिकै नै थियो, घटेन त्यसमा। अनि लोन माग्नेहरू चाहिँ इनएक्टिभ रहेका थिए, निष्क्रिय रहेका थिए। वाणिज्य बैङ्कहरूको लेन्डिङ डिक्लाइन चाहिँ 8.61% भनेको वाणिज्य बैङ्कले प्रदान गर्ने कर्जा चाहिँ 8.61% चाहिँ घटेको थियो। Deposit rate declined almost 5% र जो जो निक्षेप चाहिँ गर्न जानुहुन्थ्यो बैङ्क वित्तीय संस्थाहरूमा, त्यो रेट चाहिँ 5%ले घटेको थियो भनेर यसरी लेख्ने हो। लम्बाइ चौडाइ कुरा चाहिँ लेख्नु आवश्यक छैन। त्यस्तै गरेर some positive impacts on financial sectors are, मैले चाहिँ के देखेको छु भने वित्तीय क्षेत्रमा चाहिँ यो कोभिडको कारणले केही सकारात्मक प्रभावहरू पनि परे। इम्प्याक्ट्स भन्ने बित्तिकै both negative and positive impacts चाहिँ हुन्छ, असरहरू चाहिँ हुन्छ, होइन? अब के के देख्यो त? स्टक मार्केट इम्प्रुभ सिग्निफिकेन्टली, पुँजी बजारमा चाहिँ उल्लेख्य सुधार भयो। तपाईँहरूले चाहिँ हेर्नुभएको छ होला निफ्टी इन्डेक्स, होइन, कहाँबाट 1600बाट चाहिँ 3000 3200सम्म चाहिँ पुगेको अवस्था चाहिँ छ। इलेक्ट्रोनिक ट्रान्जेक्सन इन्क्रिज हेभिली, भारी मात्रामा विद्युतीय कारोबारहरू चाहिँ गर्न थाले सबैले, किनकि अब डाइरेक्ट बैङ्कमा जाँदाखेरि त सर्छ भन्ने डर भयो, होइन? नजान्नेहरूले पनि जानेर हुन्छ कि सोधखोज गरेर हुन्छ कि इलेक्ट्रोनिक ट्रान्जेक्सनै गर्नपट्टि लागे। अनि नयाँ नयाँ चाहिँ ब्याङ्किङका प्रोडक्टहरू थिए नि हो, मोबाइल ब्याङ्किङ गर्ने, एटिएम ब्याङ्किङ प्रयोग गर्ने, इन्टरनेट ब्याङ्किङ प्रयोग गर्ने, क्युआर कोड प्रयोग गर्ने भनेको यो यस्ता यस्ता, अनि बिएलपी प्रयोग गर्ने, होइन, ब्रान्चलेस ब्याङ्किङहरू, यस्ता प्रोडक्टहरू प्रयोग गर्ने युजर्सहरू चाहिँ धेरै भारी मात्रामा बढे। अब अदर इम्प्याक्ट्स, अब अन्य इम्प्याक्ट्सहरू चाहिँ के के हुन सक्छन् त भन्नुहुन्छ भने अदरमा अब तपाईँले जे पनि लेख्न सक्नुहुन्छ। इम्प्याक्ट्स अन पर्सनल लाइफ, व्यक्तिगत जीवनमा चाहिँ तनाव सिर्जना भयो, कतिले आत्महत्या गरेर चाहिँ मरे। पोभर्टी एन्ड इनइक्वालिटी, गरिबी र असमानता बढ्दै गयो, होइन? धनी चाहिँ धनी हुँदै गए। मार्जिनलाइज्ड ग्रुपहरू जो जो डिप्राइभ सेक्टरमा चाहिँ रहेका छन् होइन, तिनीहरूकोमा चाहिँ झन् असमानता बढ्दै बढ्दै गयो। अनि crime, theft, robbery, unwillingness to work जस्ता अपराध, चोरी गर्ने, डकैती गर्ने, काम गर्नै नचाहने, त्यत्तिकै लुटेर खाने प्रवृत्ति चाहिँ हाबी हुँदै आइरहेको छ। Fear of losing own relatives, आफ्ना आफन्तहरू, इष्टमित्रहरू गुमाउने चिन्ता, गुमाएको चिन्ता, शोकहरू चाहिँ अब भोग्नु पर्यो। Difficulties to attend online classes for marginalized and remote homed families, पिछडा वर्ग र दुर्गम क्षेत्रमा घर भएकाहरूलाई अनलाइन क्लास लिन समस्या पर्यो। सरकारले चाहिँ अनलाइनबाटै पढाउने भनेर चाहिँ नीति ल्याए तापनि तिनीहरूलाई एक्स्ट्रा इन्सेन्टिभ चाहिँ दिएन। एक्स्ट्रा इन्सेन्टिभ तत्काल दिएर पुरा हुने ऊ पनि भएन। ताप्लेजुङको मान्छे, दार्चुलाको मान्छेले पढ्नलाई त गाह्रो भयो नि त अनलाइन एजुकेसन हो, अनलाइन क्लास लिनलाई गाह्रो भयो। र अर्को सिभियरली अफेक्टेड सेक्टर भनेको चाहिँ एजुकेसन सेक्टर पनि हो है, त्यसलाई अलिकति तपाईँले बढाएर लेख्न पनि सक्नुहुन्छ। अनि अरूमा चाहिँ psychological effects on children, children अथवा युथ भन्नुहोस् अथवा ओल्ड एज पिपुल भन्नुहोस्, जसलाई पनि अलिकति मनोवैज्ञानिक असरहरू पर्यो। मलाई पनि भेटिहाल्छ कि, म पनि मरिहाल्छु कि, भोलि के नै हुन्छ होला कि, अब मेरो जिन्दगी बर्बाद भयो, यत्रो 2 वर्षको समय त्यत्तिकै लकडाउनले खाइदियो, कोरोनाले खाइदियो भन्नेहरू चाहिँ धेरै भेटिएका छन्। यसलाई मनोवैज्ञानिक असर भनिन्छ। केटाकेटीहरूमा पनि अनेकौँ किसिमका पिरहरू, इम्पुल्सन्सहरू, हर्डल्सहरू, चिन्ताहरू चाहिँ एङ्जाइटिसहरू चाहिँ बढ्दै गइरहेको अवस्था छ। अब यसले मैले अघि नै भने सामान्यभन्दा सामान्य पिपुललाई सोद्धाखेरि पनि के के पऱ्यो त कोभिडका असर भनेर चाहिँ जसले पनि भन्न सक्छ। तर यहाँ तथ्य र तथ्याङ्क राखेर बोल्नलाई अलिकति गाह्रो हुन्छ होइन। इकोनोमिक ढङ्गले चाहिँ जसले एनालाइसिस गरेको हुन्छ, जसले डेटाहरू हेरेको हुन्छ, उसलाई मात्रै यो कुराहरू आउँछ। त्यस कारणले तपाईँलाई एउटा यो राम्रो कन्टेन्ट चाहिँ मैले राखिदिएको छु जस्तो लाग्छ। तपाईँहरू आफूले पनि हेर्नुहोस्, अध्ययन गर्नु नै भएको छ होला। कम्पिटेटिभ रूपमा चाहिँ अब एक्जाम फेस गर्न गइ नै रहनु भएको छ। यो भिडियो भनेको फेरि सबै तहको विद्यार्थीलाई चाहिँ काम लाग्ने हुन्छ। चाहे तपाईँ चाहिँ एनबिएल 3मा जानुहोस् अथवा एडिबल 4 5मा जानुहोस् होइन, अथवा एनआरबी एक्जामको चाहिँ एसिस्टेन्टमा जानुहोस् अथवा अफिसर लेभलको चाहिँ दिनुहोस्, सबैलाई यो काम लाग्ने चाहिँ कुरा हो। अब जुनसुकै क्वेसनहरूको पनि अलिकति कन्क्लुजन लेख्नुपर्ने हुन्छ। कन्क्लुजन के छ त? The lockdown, curfew, self isolation, social distancing and quarantine have affected the overall physical, mental, spiritual and social wellbeing of Nepalese. भन्नै परेन, तपाईँहरू इङ्ग्लिस लेख्नेलाई थाहा छँदैछ, नेपाली लेख्नेहरूलाई तल लेखिदिएकै छु मैले। The government had decided to shut down each and every sector to control COVID crisis. अरू उपाय नै थिएन, गभर्मेन्टले पनि के नै गरोस्। तर अरू अरू देशका गभर्मेन्टहरूमा अथवा अरू अरू देशका जनताहरूमा नेपालका जनताहरूको भन्दा अलिकति बढी राहत चाहिँ मिलेको अवस्था थियो। तर नेपाल चाहिँ लेस डेभलप्ड कन्ट्री भएको कारणले र अलिकति आफै खाउँ, आफै मरौँ, आफै धनी बनौँ भन्ने प्रवृत्ति पनि हाबी भएको कारणले खालि लकडाउनमा मात्रै पिल्सिनु पर्यो, केही पनि इन्सेन्टिभहरू चाहिँ पाइएन होइन, पाउनुपर्ने वर्गहरूले चाहिँ पाएनन् भन्न खोजिएको। However, the economic recession has put significant financial pressures on many families which might increase unhealthy conflict between families भन्ने कुरा हो। फ्यामिलीज ब्रेकडाउन भयो, अब्युज भयो, त्यस्ता अपराधहरू आए, डिप्रेसन चाहिँ भयो होइन, मानसिक तनाव भयो एन्ड डोमेस्टिक भायोलेन्स। मोरओभर, अझ बढी चाहिँ the psychological impacts on COVID-19 lockdown might be challenges for the long term. दीर्घकालीन रूपमा चाहिँ मनोवैज्ञानिक रूपमा जुन कोभिडका असरहरू छन् त्यसले चाहिँ दीर्घकालीन चुनौती बन्न सक्छ। कसलाई त? हामीलाई, नेपाल सरकारलाई। Hence the government as well as all the stakeholders related to this field अथवा सिभिल चाहिँ सिटिजन भन्नुहोस् होइन, should be equipped with adequate health logistics, technologies and skilled manpower and needs to develop its capacity in health financing to foresee future challenges by providing vaccines for free to all भनेर मैले यहाँ टुङ्ग्याएको छु। नेपाली लेख्नेहरूको लागि कोभिड नियन्त्रणको लागि गरिएको लकडाउन, कर्फ्यू, सामाजिक दूरी, एकलवास होइन, अब आइसोलेसनलाई के भन्नुहुन्छ मलाई थाहा भएन, आइसोलेसनै लेख्नु भए पनि हुन्छ। समग्र नेपाली जनजीवन सामाजिक, शारीरिक, मानसिक, आध्यात्मिक रूपमा प्रभावित बन्यो। सरकारले कोभिड नियन्त्रण गर्न सबै क्षेत्रमा लकडाउन गरे तापनि यसले घरायसी हिंसा, पारिवारिक द्वन्द्व, व्यवहार, मानसिक चिन्ता जस्ता समस्याहरूलाई उल्लेख्य रूपमा आर्थिक मन्दी र चापले चाहिँ बढायो। अझ बढी कोभिड लकडाउनले मनोवैज्ञानिक असरहरू दीर्घकालमा कोभिड लकडाउनको कारणले देखिएका मनोवैज्ञानिक असरहरू चाहिँ भन्नुहोस् यहाँ। कोभिड लकडाउनको कारणले देखिएका मनोवैज्ञानिक असरहरू दीर्घकालीन रूपमा चुनौती बन्ने देखिन्छ। तसर्थ सरकारले ती चुनौतीसँग लड्न अब प्रशस्त मात्रामा स्वास्थ्य योजनाहरू, मापदण्डहरू, प्रविधिहरू, स्वास्थ्यसँग सम्बन्धित सिपयुक्त मानव विकास र क्षमता वृद्धिको लागि 4C भनेको अग्रिम आर्थिक व्यवस्थाहरू, सबैलाई कोभिड भ्याक्सिन निःशुल्क उपलब्ध गराउँदै यी व्यवस्थाहरू चाहिँ गर्नुपर्छ भनेर यसरी लेख्नुभयो भने तपाईँ आफै पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ होला, कतिसम्म चाहिँ प्रिपेरेसन गरिरहनु भएको छ। कसैले 3-4 चोटि दिएर पनि बस्नुभएको होला, कसैको फर्स्ट टाइम पनि हुनसक्छ होइन। यो क्वेसन चाहिँ मलाई धेरैजना भाइ बहिनीहरूले चाहिँ सोध्नु भएको थियो, आज मैले यसमा राखेँ। अब यसमा अलिकति डेटा इन्क्लुड गरेको हुनाले केही अप्ठ्यारो पनि लाग्न सक्छ। यो भिडियोलाई दोहोऱ्याएर तेह्र्याएर राम्ररी हेर्नुभयो भने तपाईँले राम्ररी बुझ्नुहुन्छ होइन। त्यस कारणले यस्तो प्रकारले लेख्नुभयो भने तपाईँको आन्सर चाहिँ कसैले काट्ने कुरा चाहिँ हुँदैन। यसदेखि पछाडि तपाईँहरूको चाहिँ कमेन्ट बक्समा कमेन्ट लेख्न नबिर्सिनु होला। के को विषयमा तपाईँलाई भिडियो चाहिन्छ, मलाई सान्दर्भिक लागेको टपिक चाहिँ भयो भने म भिडियो लिएर आउनेछु भन्दै आजको लागि कृपया लास्टमा फेरि एउटा अनुरोध गर्न चाहन्छु, यस भिडियोलाई लाइक गर्नुहोला र तपाईँले आफूले मनमा लागेका कुराहरू पनि तल कमेन्ट बक्समा लेख्नुहोला। सबै पर्फेक्ट हुन्छ, म नै जान्ने हो भन्ने कुरो केही पनि हुँदैन। तपाईँ हामी सबै मिलेर तपाईँलाई चाहिँ एउटा गरेको मेरो यो एउटा प्रयास मात्र हो होइन, यही लेख्नुपर्छ भन्ने पनि हुँदैन। यसो भन्दै तपाईँहरूको आफ्नो प्रिपरेसनलाई एकदम सार्प रूपमा र इन्करेजियसली रूपमा चाहिँ अगाडि लानुहोला, क्युरियोसिटी चाहिँ बढाउनुहोला। स्वस्थ रहनुहोस्, दुरुस्त रहनुहोस्, चुस्त रहनुहोस् र राम्रोसँग आफ्नो प्रिपेयर गर्नुहोस् र भोलिको ब्याङ्किङ इन्डस्ट्री सेक्टरमा तपाईँलाई ठुलो पोस्टमा पुगेको चाहिँ देख्न, सुन्न, हेर्न पाइयोस्, यही कामना गर्दै बिदा हुन चाहन्छु। Thank you everyone, thanks for watching. Please don't forget to subscribe this channel and also तपाईहरुले के गर्नुहोस् भन्नुहुन्छ भने बेल आइकन चाहिँ थिच्नुहोला। नयाँ भिडियो पाउन साथ तपाईले हेर्न पाउनुहुन्छ। कतिपयलाई चाहिँ डिस्क्रिप्सनमा दिएका लिङ्कहरू खोलेर हेर्न पनि आउँदैन। त्यहाँ डिस्क्रिप्सन भनेको यो भिडियोदेखि तल रहेको डिस्क्रिप्सनमा गएर हेर्नुभयो भने त्यहाँ अन्य भिडियोहरूको लिङ्क पनि पाउनुहुन्छ, त्यहाँबाट पनि हेर्नुहुन्छ र त्यसले तपाईलाई धेरै नै हेल्प हुन्छ भन्दै बिदा हुन चाहन्छु। Thanks all.